Rama Hare Rama, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Rama Rama, Hare Hare. Hare Krishna, Prabhu Krishna, Hare Krishna, Prabhu Krishna, Krishna Krishna, Hare Hare, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Rama Rama, Hare Hare. Radhe Shyama, Radhe Shyama, Radhe Shyama, Radhe Shyama, Shyama Shyama, Radhe Radhe, Shyama Shyama, Radhe Radhe, Radhe Krishna, Radhe Krishna, Radhe Krishna, Radhe Krishna, Krishna Krishna, Radhe Radhe, Krishna Krishna, Radhe Radhe, Krishna Krishna, Radhe Radhe.
सबैले एकसाथमा ओंकारको उच्चारण गर्नेछौँ।
वसिष्ठं शक्तिं च पुत्रपराशरं च व्यासं शुकं गौडपादं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मा पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यहम् अस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुर् गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। सबैले भन्नेछौँ, महादेव महादेव महादेवेत्ययं ध्वनिः संसार बीजदावाग्निः सत्यं सत्यं न संशयः। शरणागत दीनार्त परित्राणपरायणे सर्वस्यार्तिहरे देवी नारायणि नमोस्तुते। नारायणि नमोस्तुते। नारायणि नमोस्तुते। सबै पुण्यात्माहरूलाई प्रणाम गर्दै अब एकैछिन सत्सङ्गमा प्रवेश गरौँ। यो सत्सङ्गको प्रवेश सत्सङ्ग कक्षाभित्रको मात्रै प्रवेश नबनोस् कि हाम्रो शरीर, हाम्रो मन, हाम्रो बुद्धि पनि सँगसँगै लयबद्ध हिसाबले अन्तर्मुखी बन्दै आत्मतत्त्वमा समर्पित बनोस्। सम्पूर्ण ऋषिहरूले आफ्नो प्राचीन विद्यालाई, ब्रह्मविद्यालाई, ब्रह्मविद्या नै आफैमा समर्पणको विद्या हो र सम्पूर्ण शरीरलाई, शरीरको ऊर्जालाई र बाहिर पृथक भनिएको अलग रूपमा राखिएको अस्तित्व बाहिरी सम्पूर्ण ऊर्जा र देह, मन, बुद्धि, चित्त सबैलाई आत्मामा केन्द्रित गर्नु, समर्पित गर्नु वेदान्त साधकहरूको, मुमुक्षुहरूको लक्ष्य बनोस् र शरीर आत्मामा समर्पित बनोस्। इन्द्रिय आत्मामा समर्पित बनुन् र हाम्रो मन, बुद्धि, कर्म सबै आत्मामा समर्पित बनोस्। जति जति शरीरको बहिर्मुखता छ, शरीरको बहिर्गमनको प्रक्रिया छ, शरीरको भोगको प्रक्रिया छ, शरीरको तृष्णाको प्रक्रिया छ, विभिन्न थरी दोषले विभिन्न थरी भाग र भोगमा लिप्त बनेको शरीर अब निर्लिप्त, अकिञ्चन, निरञ्जन र निर्विकार आफ्नो स्वभावतर्फ केन्द्रित बनोस्। र आत्मदेवसँग, आत्मतत्त्वसँग यही प्रार्थना गरौँ कि अब हजुरले मेरा शरीरका हरेक प्रत्येक कण कणमा, प्रत्येक कण कणलाई आफूतर्फ आकर्षित गर्नुहोस्, खिच्नुहोस्। म समग्र आफ्नो बनेर, आफू बनेर बस्न सकूँ। विभिन्न थरी बुद्धिका भेद, विभिन्न थरी मनका सङ्कल्प, विकल्प, प्रकल्पहरूलाई छोड्दै द्वन्द्व र भेदहरू यी बुद्धिका तहमा, मनका तहमा छन् र शरीरका आकृतिसँग जोडिएका छन्। यी आकृतिहरू एक दिन भङ्ग हुन्छन्, बुद्धिका हाम्रा भेदहरू पनि एक दिन भङ्ग हुन्छन्। मनका सङ्कल्प र विकल्प, प्रिय अप्रिय आदि द्वन्द्व आदि, सुख र दुःख आदि द्वन्द्व पनि भङ्ग हुन्छन्। आज जागरुक बन्दै, म जागेकै बेला, म जिउँदै जीवन्त भएकै बेला, होस रहँदै यो सम्पूर्ण शरीरमा फैलिएको ऊर्जा शरीरको कामनामा, रागमा, लोभमा, भोगमा, मनका तृष्णामा, विभिन्न थरी मनका बहानामा फैलिएको ऊर्जा जति सबै आत्मतत्त्वतर्फ केन्द्रित बनोस् र म परिपूर्ण, अखण्ड, अविभाज्य संसारको सम्पूर्ण आवागमनको प्रक्रियाबाट मुक्त भएको त्यस्तो स्वच्छ निर्मल छविको अनुभव म गर्न पाऊँ। हुन त मेरो निर्मलतामा कहिल्यै पनि कमी आएको थिएन, म भित्रबाट सधैँ निर्मल नै हो, तर शरीरको भोगले, विभिन्न थरी संस्कारको बन्धनले मलाई धमिल्यायो, विभिन्न थरी अभ्यासको, विभिन्न थरी लोभ लालचले, विभिन्न थरी सङ्घर्ष गर्दै, विभिन्न थरी अनुभव गर्दै, नमिठो अनुभव गर्दै, मिठो अनुभव होइन नमिठो अनुभव गर्दै, तितो अनुभव गर्दै र सधैँभरि दुःखको मात्रै अनुभव गर्दै भौतारिएको म अब विश्रामतर्फ, शान्त जीवनतर्फ, तेषां शान्तिः शाश्वती नेतरेषां, यस्तो शाश्वत शान्तितर्फ म केन्द्रित भएँ, समर्पित हुँदैछु। यो वास्तवमा एउटा समर्पणको प्रक्रिया हो। आफ्नो सम्पूर्ण विभाजित अस्तित्वलाई, खण्ड खण्ड बनेको अस्तित्वलाई शरीरको रूपमा, मनको रूपमा, बुद्धिको रूपमा, सम्पूर्ण रूपमा खण्डित अनुभव गरिरहेको यो अस्तित्वलाई अब समग्र रूपबाट म पकड्न सकौँ, समग्रताको अनुभव गर्न सकौँ, परिपूर्णताको अनुभव गर्न सकौँ। आत्मतत्त्वसँग यति आत्मसमीक्षा गर्दा, यति समर्पणको भाव आफैसँग राखिदिँदा भित्र पस्न थोरै सहज हुन्छ कि बुझिन भनिरहँदा नबुझ्ने को? आफैले आफैलाई नबुझ्नु, योभन्दा शरमको कुरा, लाजमर्दो कुरा, योभन्दा नजिकको कुरा अर्को त केही पनि हुँदैन। आफैले आफैलाई मैले जानेको छैन, म जान्दिनँ, बुझ्दिनँ भनिरहँदा भित्रको आत्मचरीले सुन्दो हो। हेर, आफै भएर, आफैसँग भएर, आफ्नै रूप भएर, फेरि विभिन्न थरी बहाना बनाएर, विभिन्न थरी रूप र आकृतिको परिकल्पना गरेर छुट्टै अस्तित्व खडा गरेर अभिमानको छुट्टै छुट्टै दम्भ, छुट्टै शिखर र छुट्टै अस्तित्व निर्माण गरेर मेरै अस्तित्वको आधारमा टेकिएर नजानी पल्टिएको छ, नजान्ने पल्टेर हिँडेको छ, आफूलाई नजान्ने पल्टेको भन्छ भन्दो। वास्तवमा धेरै कुरा जान्नका लागि गरिएका प्रपञ्चहरू, अभ्यासहरू नै वास्तवमा असत्य हुन्। जान्न खोज्दाखेरि गरिने अभ्यासहरू जे छन् ती सबै असत्य जस्ता हुन्छ। किन जान्न खोजिएको चिज, बुझ्न खोजिएको चिज पनि अभिमान बनिदिन्छ। मैले बुझ्न खोजेको चिज पनि अभिमान बनेर बसिदिन्छ। मैले यति बुझेँ, कर्तृत्व बनिदिन्छ वेदान्तको भाषाले, भोक्तृत्व बनिदिन्छ, प्रमातृत्व बनिदिन्छ। मैले जान्न खोजिरहँदा, टिप्न खोजिरहँदा, बुझ्न खोजिरहँदा त्यो फेरि अभिमानको कोटीमा, बन्धनको कोटीमा आइरहेको त छैन। मैले बुद्धिको थोरै चेष्टा उठाएर, थोरै बुद्धिको स्पन्दन, थोरै जिज्ञासा र थोरै जान्ने इच्छा प्रकट गरेर जानिएको चिजले परिपूर्णता कसरी ल्याउन सक्ला? परिपूर्णताको अनुभव त्यो बुद्धिवृत्तिमा कसरी प्रकट हुन सक्ला? मेरो विशाल अस्तित्वलाई व्यक्त गर्ने माध्यम म ममा डुब्नुभन्दा अर्को के भेटिएला? मैले मलाई खोज्छु भनिरहँदा पनि मैले मलाई खोज्ने चिज यात्रै, खोज्न निस्कने यात्रै जो खोज्छु भनेर हिँडिरहेको छ, म भेट्छु भनेर हिँडिरहेको छ, त्यो पनि एकचोटि अल्मलिन्छ। एक दिन त्यसको अस्तित्व पनि हराउँछ र त्यसको त्यो मैले खोज्न निस्केको, खोज्न निस्कने अभिमान पनि एक दिन शिथिल बन्छ, हार्छ, थाक्छ। गले, म थाकेँ बाबा, म सकिनँ बाबा, म सिद्धिएँ, म हारेँ, म सकिने रहेछु भन्छ। र त्यो सीमित अस्तित्व सबै विलय हुन्छ। अब यहाँ मैले पढेर पढिने कुरा कति, जानेर जानिने कुरा कति, सिक्न खोजेर सिकिने कुरा कति, यी सबै शरीरका लेभल हुन्, शरीरका प्रयास हुन्। शरीरको प्रयास शून्य स्थिति। विचार पनि एक हिसाबले गहिराईमा खोजौँ, विचारको जो प्रक्रिया छ, स्पन्दन छ, त्यो पनि शरीरकै प्रक्रियामा आइरहेको छ। विचार छुट्छ, अर्को विचार उदय हुन्छ। एउटा विचारको वृत्ति उदय भयो, अर्को विचारको वृत्ति उदय भयो। यो भनिरहँदा, व्याख्या गरिरहँदा, विचार केही होइन भनिरहँदा पनि विचार निरन्तर, विचारमाथि विचार, विचारमाथि विचार, विचारको अचार बनिसक्यो भित्रभित्र, विचार पाकेर अचार भइसक्यो। विचार पनि शरीरको क्रिया हो। अब साधक र मुमुक्षुको लक्ष्यतिर हामी प्रवेश गर्दैछौँ। यहाँहरू बुझ्नुहुन्छ, सबै साधक हुनुहुन्छ, पुण्यात्मा हुनुहुन्छ, पूज्य हुनुहुन्छ। आज यति सहजीकरण गराइदिनुहोस् कि यो विचार पनि मेरो शरीरको क्रिया हो, यो विचार पनि मेरो अलमल हो, विचार पनि बन्द हो। विचारभन्दा माथिको स्थिति। विचार पनि केही समय संस्कारको प्रभावले र अभ्यासले स्थिर हुन्छ। जतिसुकै पवित्र राम्रो विचार आए पनि छुट्छ। किन छुटिरहेको छ त? किनकि यो प्रकृतिको जो प्रवाह छ, यो प्रवाह क्षण क्षणमा परिवर्तन भइरहन्छ। मनको प्रवाह, मनको गति, मनको वेग एक क्षण उदय हुन्छ, समाप्त हुन्छ। बुद्धिका विभिन्न थरी तर्क वितर्कहरू पनि एक क्षण उदय हुन्छन्, समाप्त हुन्छन्। यो सबै शरीरको अभ्यासको प्रक्रिया, शरीर भावको अभ्यासको प्रक्रियाले के गर्छ भन्दा यो लय आउने छुट्ने क्रम यो बनाइरहन्छ। जब आत्मभाव सशक्त हुन्छ, त्यसपछि शरीरका, मनका, बुद्धिका क्रियाहरू शिथिल हुन थाल्छन्। आत्मभाव जति प्रबल हुन्छ उति उति शरीरका क्रियाहरू बिस्तारै शिथिल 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 हुन्छ। जो अन्तर्मुख भएर भित्र पस्छ, जसले आत्मतत्त्वमा जो केन्द्रित भइरहेको छ, त्यो व्यक्तिका शरीरका क्रिया शिथिल हुन्छ। चाहे त्यो विचार होस्, चाहे त्यो बुद्धिको तर्क वितर्क होस्, चाहे त्यो कर्तृत्व होस्, भोक्तृत्व होस् र प्रमातृत्व होस्, यी सबै भाव र अभिमानहरू शिथिल हुन्छन्। अब शरीरको कुनै पनि प्रक्रिया, चाहे त्यो अन्नमय कोषको प्रक्रिया होस्, अन्नमय कोषबाट उत्क्रमण हुँदै प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष, यी पञ्चकोषमा उफ्रेर जाने। उफ्रनु भनेको उत्क्रमण, जम्प गर्नु भनेको वेदान्तको भाषामा यसलाई अनुभव गर्दै जाने हो। सूक्ष्मताको अनुभव, स्थूलताबाट सूक्ष्मतातर्फ, अन्नमय शरीरबाट अन्नको स्थूलताबाट, अन्नको बोझबाट, अन्नको भारबाट, अन्नको बन्धनबाट शरीर भाव छुट्नु भनेको अन्नमय कोषबाट थोरै, प्राणमयको बन्धन फेरि आफ्नो ठाउँमा छ, प्राणमय कोषको बन्धन, र त्यो प्राणमय कोषको बन्धनबाट पनि फेरि मनोमय कोषको बन्धन, मनोमय कोषबाट विज्ञानमय र आनन्दमयको बन्धन। यो बन्धन सुख, तृष्णा, सुखका पनि विभिन्न थरी प्रकार छन्, विभिन्न थरी लोक लोकान्तरहरू छन्, तृप्तिका पनि धेरै प्रकारहरू छन्। र त्यो पूर्ण तृप्ति, निरङ्कुशा तृप्ति, हरेक व्यक्ति त्यही स्वादको लोभले दौडिरहेको छ। हरेक व्यक्तिको दौडाइ के को छ भन्दा स्वादको। कहाँ स्वाद आउँछ? कसैलाई यही कुराले केही चिजमा स्वाद पुगिरहेको छ, कसैलाई केही चिज बेस्वाद भइरहेको छ, कसैलाई अर्कै स्वादको फेरि खोजी बनिरहेको छ। यी स्वाद, यी तृप्तिहरू, कसैलाई विभिन्न थरी तृष्णाको उदय भइरहेको छ र हामी त्यही सानो मनको तृष्णा र बुद्धिको तृष्णा मेटाउनलाई हामी दौडिरहेका छौँ। कहीँ के को स्वाद, कहीँ के को तृष्णा मिल्छ, तृप्त हुन्छ, कहीँ के को तृष्णा तृप्त हुन्छ। कहीँ गएर एकै क्षणका लागि केही तृप्ति भयो भने सम्झनुहोस् अतृप्ति नजिकै छ, कहीँ छेउछाउमा अतृप्ति बसिरहेको छ कि त्यो छिटै आउँछ, फेरि फर्की फर्की हेर्छ हामीलाई।
तँलाई यहाँ स्वाद पुगेन, अब त्यहाँ जा, यसले भएन त्यसले पुरा गर, यताबाट आउँदैन त्यताबाट, यसै गर्दै निचोर्दा निचोर्दै भित्रबाट व्यक्तिले वासनाले अतृप्तिले व्यक्तिलाई यसरी निचोरेको छ भित्रबाट, यसरी शोषण गरेको छ भित्रबाट, यसरी चुसेको छ भित्रबाट कि व्यक्ति योबाट बाहिर निस्कन कठिन बनिरहेको छ। अब फेरि बाटो के त भन्दा बाटो यही हो। फेरि हिँड्ने बाटो के त? तृप्तिसम्म पुग्ने बाटो के त? स्तब्ध भएर मौन भएर पूर्ण तृप्तिमा, पूर्ण निरङ्कुशा तृप्तिमा पुग्ने बाटो के त? हुन यही अतृप्तिकै हो। तर बीचबीचमा तृप्त पार्ने बहानामा विभिन्न थरी उपायहरू अवलम्बन हुन्छन् र विभिन्न थरी उपायबाट पनि तृष्णा शान्त हुँदैन, तृप्ति प्राप्त हुँदैन। र यही अतृप्तिको बाटोबाट व्यक्ति थाकिरहेको छ। धनबाट हुन्छ कि, पदबाट हुन्छ कि, भोगबाट हुन्छ कि, शरीरको सुखबाट हुन्छ कि, मनको सुखबाट हुन्छ कि, सुविधाबाट हुन्छ कि, हरेक व्यक्तिको चाहना यो मनुष्य जीवनको एउटा विशेषता हो, जिज्ञासा, अतृप्ति र विवेचन नहुनु, थोरै साधनातर्फ आफू उन्मुख नहुनु र साधनाले निश्चित दिशा प्राप्त गरेर सिधै आत्मसम्पर्कमा नपुग्नु। फास्ट ट्र्याक त छँदैछ, तर विभिन्न थरी उपायले अल्मलिनु यो व्यक्तिका लागि मिठो पनि छ, अतृप्ति पनि छ। र जुन दिन अब सबै स्वादहरू फिका हुन्छन्, भित्रैबाट व्यक्तिलाई अमन हुन्छ, भित्रबाट व्यक्ति अब त के त, ततः किम ततः किम ततः किम ततः किम, अब के त, त्यसपछि के त, त्यसपछि के त। अब यस्ता मुमुक्षुहरू योग्य गुरुको सम्पर्कमा पुग्छन् र यिनीहरू घोप्टिन्छन्। यसरी घोप्टन्छन् कि कहिल्यै नउठ्ने गरी घोप्टन्छन्। यसरी गुरुका अगाडि साष्टाङ्ग प्रणति गर्छन् कि अब बारम्बार यिनीहरूले फेरि साष्टाङ्ग प्रणति गरिरहनु पर्दैन, बारम्बार प्रणाम गरिरहनु पर्दैन, कि अब सधैँभरिका लागि बलिदानी जान्छन्, बलि चढ्छन् कि अब यो सम्पूर्ण सत्ता जे गर्नुपर्छ यो सद्गुरुको हातमा। गुरुले पल्टाए पनि ठिकै छ, उठाए पनि ठिकै छ, बनाए पनि ठिकै छ, नबनाए पनि ठिकै छ। अब एक ठाउँमा गएर एकान्तमा त बसिरहनु। एक ठाउँमा हामी मुक्तिनाथको यात्रामा थियौँ, विचित्रको घटना। हामी देवघाटबाट पैदल यात्रा गएका थियौँ जेठतिर, दामोदर कुण्डसम्म जाने भएर। एक ठाउँमा एकजना बाबा भेटिनुभयो, गुरुले भन्नुभएछ यो चिम्टा गाडेको छु, मैले चिम्टा गाडेको ठाउँ त यहीँ बस्नु, म जहिलेसम्म फर्कन्न तहिलेसम्म यहाँ बसिरहनु भन्नुभएछ। बिचरा महात्मा रोइराख्नु भएको थियो, जहिलेसम्म फर्कन्न तहिलेसम्म बसिरहनु भन्नुभएको रहेछ। गुरुको भाषा फेरि शिष्यले उत्तिखेरै बुझ्दैन, फेरि त्यो एउटा केही न केही कालको केही त्यहाँ रहन्छ, गुरुले सङ्केत मात्रै गरिदिनुहुन्छ। तर के भएछ भन्दा 12 वर्ष बितिसकेछ, उठेर कहीँ गएको छैन, गुरु फर्केर आउनुभएको छैन। र एउटा बन्धन गुरुको प्रेमले, प्रेमको बन्धनले, गुरुको समर्पणको बन्धनले अब उहाँलाई कहीँ पनि नजाने बनाएछ।
आश्रममै आफ्नो समाधि गर्ने, आश्रममै स्थिर भएर बसिरहने बनाएछ। अब गुरुको भाषा र गुरुको त्यो अर्थ के थियो भन्ने कुरा उहाँ आफैले जान्नुहुन्छ। र त्यसपछि यो गुरुको सङ्केत हो, शिष्यको प्रगति यही ठाउँमा बसेर हुन्छ भन्ने केही जान्नुभएको थियो। र त्यो बन्धनले उहाँलाई उठाउन पनि, उठाएर कहीँ नपठाउने खालको बन्धन पनि, मिठो बन्धन, प्रेमको बन्धन पनि थियो। र गुरुको शरणमा यो जाने प्रक्रिया म जाउँ भनेर जाने प्रक्रिया होइन, आत्माको उत्क्रान्तिको प्रक्रिया हो कि जब आत्माले उत्क्रान्ति खोज्छ कि अब मेरो के हो त बाटो, म कहाँ जाउँ, कसको शरणमा जाँदा हुन्छ, कसको शरणमा गएर घोप्टिएर रुँदा हुन्छ, कराउँदा हुन्छ, म कहाँ गएर समर्पित हुँदाखेरि मेरो कल्याण र उत्क्रान्ति हुन्छ, यो आत्माले जान्ने प्रक्रिया हो। त्यसपछि गुरुको शरणमा शिष्य पुग्छ, घोप्टन्छ, समर्पित हुन्छ, बलिमा जान्छ र त्यसपछि शिष्यको उत्क्रान्ति प्रक्रिया सुरु हुन्छ। यो अस्तित्वका, आत्माका विषयमा, आत्माको चाहनाका विषयमा, तृप्तिका विषयमा यो विचित्र छ। र स्वाभाविक रूपले व्यक्ति आत्तिनु, छटपटिनु, कहाँ होला, कहिले होला भनेर एकदमै छटपटी र पीडा हुनु स्वाभाविक छ। प्रार्थना गर्न छोड्न हुँदैन। कोही न कोही सिद्धहरू, कोही न कोही सिद्ध महापुरुषहरू हाम्रो कल्याणका लागि आज पनि यो धरतीभित्र महापुरुषहरू हुनुहुन्छ नै। हामीले प्रार्थना गरेर कोही योग्य गुरु भए मेरो जीवनमा आइदिनुहोस्, कोही योग्य गुरु भए मलाई उहाँहरूको नजिकै बसेर, उहाँहरूको सान्निध्यमा बसेर मेरो आत्माले उत्क्रान्ति पाओस्, मेरो उद्धार होस्, मेरो उद्धार अब कसले गर्छ भनेर आकाशतिर फर्केर यसो बेलुका छटपटी भयो भने, सिकाएको नि, बेलुका छटपटी भयो भने आकाशतिर फर्केर, शून्य आकाशतिर फर्केर उदाइरहेका चन्द्रमण्डलतिर, तारातर्फ फर्कँदै अँध्यारो रातमा यसो प्रार्थना गर्दा हुन्छ। किनकि आत्माको चित्कार र आत्माको असली पुकार छटपटी हो भने आत्मोत्क्रान्तिको, कसैमाथि पूर्ण समर्पणको छटपटी हो भने, कसैमा पूर्ण होमिन पाए, समर्पित हुन पाए, आफूलाई परित्याग गरेर नमेटिने, पुरै मेटिने गरी आफ्नो अस्तित्व, आफूले मानिरहेको अस्तित्व, अभिमान सबै कहीँ पोख्न पाएर सक्न पाए आफूलाई भन्ने अन्तिम इच्छा प्रकट हुन्छ। त्यो कहिले कहिले अभिमान चाहिन्छ, त्यहाँसम्म अभिमान चाहिन्छ। त्यो अभिमानको बल, त्यो अभिमानको जीवनभरको जेको अभिमान होस्, पुण्यको अभिमान होस् ठिक छ, साधनाको अभिमान होस् ठिक छ, तर एकपटक त्यो अभिमान चाहिन्छ कि गुरुको शरणमा लगेर आफूलाई पल्टाइदिने र यहाँ मेरो लागि, यहाँ म समर्पित हुने ठाउँ हो भनेर एकपटक समर्पित भइदिने र त भएभरको त्यो नाडीबाट भएभरको बल निकालेर समर्पित हुने ठाउँ। र एकपटक त्यहाँ पुरै अभिमान निचोरिएपछि, सकिएपछि अब शिष्यले पुनर्जीवन पाउँछ। वास्तवमा अशान्ति के हो भन्दा सबैको यस्तै हो जस्तो लाग्छ। त अभिमान पूर्ण मेटाउने ठाउँ नै वास्तवमा चाहिएको छ व्यक्तिलाई, र त्यो उसले मेटाइरहेको पूर्ण अभिमानलाई कसैले उठाएर गला लगाएर आफूले ग्रहण गर्ने व्यक्ति चाहिएको छ। यहाँ काम कुरो चुड्की बजाएको भरमा हुन्छ। यसरी प्रवचनले अल्मलाइरहन नि पर्दैन, सुनेर अल्मलिरहन नि पर्दैन। अब ठिकै छ, कालक्षेपण गर्नका लागि समय यताउता छँदैछ, तर ज्यादै तीव्र उत्क्रान्तिको चाहना भयो भने असली गुरु शिष्यको प्रेममा यो भाव आउन सक्छ। यो इसारालाई, यो आत्माको इसारालाई, यो भित्रको खोजलाई थोरै निम्न दिन हुँदैन। एकैछिन मनको एउटा कुनामा भए पनि त्यसलाई जाग्ने अवसर, घरको कोठाको एउटा कुनामा भए पनि म कसैको नबनेर आफ्नो आत्माको आवाज सुन्ने, यो मेरो कुना हो भनेर त्यहाँ निश्चित गरेर बसिरहने, प्रतीक्षा गरेर बसिरहने, बाटो हेरेर बसिरहने, कोही त हुनुहोला नि मेरो कल्याण गर्ने, मेरो उद्धार गर्ने, मेरो जीवन कि यसै जाने हो त। यो प्रार्थना धेरै सहज हुन्छ। कसैलाई प्रार्थनै गर्न मन लागेको छ भने यो प्रार्थनाले सहज बनाउँछ। किन अर्को उपाय नै के छ र हामीसँग? खोज्न हिँडेर म कहाँ जाउँ? फेरि कस कसलाई सोध्दै हिँडौँ? घरमा बसी बसी गर्ने साधना, अभ्यास, समर्पण, त्याग, खोज, यही नै हो। र अदृश्य रूपमा हाम्रो आत्मालाई शान्त पार्ने, हाम्रो आत्मालाई उत्थानतर्फ लिएर जाने यस्ता सिद्धहरू, योगीहरू, महापुरुषहरू हाम्रा निकटमै हुनुहुन्छ। थोरै आत्माको प्रार्थना र पुकारको सन्देश, उहाँहरू पनि विचित्र, उहाँहरू पनि करुणामय शरीर छ, करुणै करुणाले भरिएको हुनुहुन्छ। उहाँहरूको ठेक्कापट्टा नै त्यही छ कि अर्काको उद्धार मात्रै गर्ने, कल्याण मात्रै गर्ने। तर प्रार्थनाको आवाज र इच्छा कसैको हृदयबाट प्रकट हुनुपर्छ। यो प्रक्रिया नै त्यस्तै हो कि जबरजस्ती गर्ने मिल्ने प्रक्रिया होइन। कसैले सहजीकरण, सहज बनेर, स्वाभाविक बनेर कसैले पुकार गरिरहेको छ, अन्तर्नाद भित्रबाट अन्तर आवाजले गुनगुनाइरहेको छ, सन्देश पठाइरहेको छ भने त्यो सन्देश अवश्य पनि कोही महापुरुषहरू, सिद्धहरू सुन्नुहुन्छ। किनकि यो हाम्रो भूमि नै सिद्धको भूमि हो। आत्मविद्या र ब्रह्मविद्याको विभिन्न थरी योगका साधनाहरू गरिएको भूमि हो। बाहिरबाट नदेखिए तापनि नदेखिने अदृश्य शक्तिले नै हामीलाई काम गर्ने हो। नदेखिने अदृश्य शक्तिले नै हामीलाई प्रेरित गरेर अरू ऊर्जा थपेर सशक्त बनाउने हो। र यो प्रक्रियामा आफू साधक जस्तो, विनम्र जस्तो प्रार्थना गर्ने भनेर बस्नु चाहिँ जरुरी छ। ठुला ठुला महापुरुषहरू त भन्नुहुन्छ सिद्धहरूको समाधि स्थान पनि महत्त्वपूर्ण हुन्छ, जहाँ सिद्धहरूको समाधि गरिएको छ, जो योग्य हुनुहुन्छ त्यहाँ गएर प्रार्थना गर्यो भने उहाँहरू आफू समर्थ हुनुहुन्न। कोही व्यक्तिको आत्मोत्क्रान्तिका लागि आफू समर्थ हुनुहुन्न, किन उहाँहरूको शरीर छैन। तर उहाँहरू कोही अर्को सिद्धमा जो अहिले धरतीमा उत्कृष्ट महापुरुष हुनुहुन्छ, समर्थ हुनुहुन्छ, उसभित्र प्रवेश गरेर उसलाई माध्यम बनाएर अनि शिष्यको कल्याण गर्न चाहनुहुन्छ। प्रक्रिया एउटै हो, गुरु तत्त्वको प्रवाह एउटै हो, भिन्न भिन्न होइन। जो उच्च स्थितिमा पुगेको छ, उच्च स्थितिमा पुगेको महापुरुषभित्र प्रवेश गरेर अनि शिष्यको कल्याण गर्नुहुन्छ। किन? आफूमा समर्पित हुन आएको शिष्यप्रति गुरुको पनि बन्धन हुन्छ कि यसलाई नछुटाइकन, यसलाई मुक्त नगरिकन मैले पनि त ऋण बोकेको छु, म पनि त गुरुको शक्तिले उभिएको छु, गुरुले मलाई जुन विद्या दिनुभयो त्यो विद्या मैले अर्कालाई उत्थान गरेर कल्याण गरिनँ भने म पनि ऋणबाट छुट्न सक्दिनँ। त्यो ऋण उहाँको पनि ऋण हुन्छ, त्यो बन्धन गुरुको पनि बन्धन हुन्छ। र गुरुहरूले शिष्यलाई यो प्रक्रियाले माथि उठाउनुहुन्छ।
हाम्रो प्रक्रिया थोरै साधक बन्ने, साधक पनि अलि गहिरो अन्तर्मुखी साधक, विनम्रताले भरिएको साधक, सम दम उपरति तितिक्षा श्रद्धा समाधानले भरिएको साधक। आज बिहान कीर्तिपुरमा सत्सङ्ग भएको थियो, त्यहाँ यही प्रक्रिया चलेको थियो कि जो व्यक्ति एउटै मनमा सम पनि छ, दम पनि छ, उपरति पनि घटेको छ, तितिक्षु पनि छ, श्रद्धालु पनि छ, समाधान पनि त्यही छ। अधिकारी, मुमुक्षु र सत्सङ्गी कस्तो व्यक्ति? असली सत्सङ्गी जो व्यक्तिलाई आत्माको जिज्ञासाले सताइरहेको छ, तत्त्व जिज्ञासाले सताइरहेको छ, खोजले सताइरहेको छ, के हो अब, कहाँ हो, छटपटी भइरहेको छ, शरीरको तृष्णा शान्त छ, मनको तृष्णा पनि अब शान्त छ, संसारको आकर्षण विकर्षणबाट अब मुक्त भइसक्यो, सबै छ गयो र केवल बाँकी छ अब सबै चिज भयो, तर जे हुनुपर्ने थियो त्यो भएको छैन भनेर जुन अन्तिम तृष्णा छ, जिज्ञासा भनौँ, अन्तिम जो जिज्ञासा छ, यो जिज्ञासा समग्रताको जिज्ञासा हुन्छ। तत्त्वको जिज्ञासा भनेको यो समग्रताको हुन्छ, रौँ रौँको पुकार हुन्छ। एकछिन बुद्धिले के होला कसो होला भन्ने जिज्ञासा अर्कै खालको हो, त्यो सामान्य हो। वेदान्तमा आउँछ नि, मुमुक्षुको पनि प्रकार आउँछ, तीव्र मुमुक्षु, मन्द मुमुक्षु भनेर आउँछ नि, यही त हो। अति तीव्र तीव्रताको प्रवाह वेग, यस्तो मुमुक्षुलाई, यस्तो मुमुक्षु बन्नका लागि एउटै मन कस्तो बन्दैछ, यो विचित्रको छ। यो अधिकारी भन्ने कुरा, मुमुक्षु बन्ने कुरा सामान्य छैन। हामी यति बन्न सक्यौँ भने अरू चिजहरू जोडिने प्रक्रिया, अनुभव गर्ने प्रक्रियाहरू त स्वतः नै भइ नै हाल्छ। आफू आफूसँग सत्य, आफू आफूसँग सत्य हुन चाहिँ पर्छ। मनमा थरी विभिन्न थरी राग, द्वेष, कामना, सबै थरी ती कचरा र मैला बोकेर तिनलाई पखाल्ने उपायतिर लागेन भने त त्यो दोषले ढाकिरहन्छ सधैँभरि, दोषै दोषले तानेको तानै, खिचेको खिचै, त्यसै गरी सकिएर जान्छ। कमसेकम एकैछिन एकान्तमा बसेर आत्मालोचना गर्ने, आत्मचिन्तन गर्ने, त्यस्तो जिज्ञासा बढाइरहने त्यस्तो स्वभाव बनेको छ भने त्यो व्यक्ति सधैँभरि क्षमाशील हुन्छ, क्षमा गर्छ, अरूको दोष कोट्याउँदैन, अपितु मेरै दोषले गर्दा, मै भित्र दोष बसेको हुनाले गर्दा मैले बाहिर शत्रु निर्माण गरिरहेको छु, दोष देखिरहेको छु भन्छ, आफै गल्छ, आफू आफैमा गल्छ। गुणको बन्धन, शरीरको बन्धन, शरीरको दोष। ओहो, म एउटा दोषमा अल्मलिएर यत्रो ब्रह्मविद्याबाट छुटिरहेको छु, तत्त्वबाट छुटिरहेको छु भनेर त्यो व्यक्ति सावधान हुन्छ, सधैँभरि पखाल्छ। कति पालेर बस्ने भित्र, कति बोकेर हिँड्ने त्यो भारलाई, निर्दोष बनेर बस्छ। पहिलो लक्षण त यो साधकमा अनिवार्य छ। यो अभ्यास सुनेकै भरमा जान्छ त? जान्छ त? एकैछिन सत्सङ्ग सुनेकै भरमा भइहाल्छ त? हुँदैन। खोजी खोजी त्यसलाई मेटाउनु पर्छ। यहाँ त सुन्ने मात्रै हो। एकछिन घरमा एकछिन आँखा चिम्लो गरेर यसो बन्द गरेर बस्दाखेरि मनमा जो जो वृत्ति आउँछन् अगाडि, आँखा अगाडि विभिन्न थरी रूप बोकेर आउँछन् नि, शत्रु आउँदो हो, मित्र आउँदो हो, तृष्णा आउँदो हो, सबै चिज त्यतिखेर त्यहाँनिर आफू सावधान भएर क्षमा गर्ने हो कि करुणा प्रकट गर्ने हो कि मित्रताको भाव बढाउने हो कि, सबै मनका दोष र द्वन्द्वबाट सहनशील नबनिकन साधना शरीरलाई चाहिएको होइन, साधना चित्तलाई चाहिएको हो। यहाँ के शरीरलाई साधना गर्न आएको हो त हामी? ठिक ठाउँमा बसाउन एकछिन बस्न सिक्न आएको हो त? हो सबै होइन, चित्तमा साधना गर्न आएको अनि त्यसलाई तास्न आएको हो। त्यसभित्रका अन्तर्मनका संस्कारहरूलाई प्रकट गर्न, प्रत्यक्ष गर्न आएको हो। यहाँ के गर्न आएको हो? मनभित्र दबिएर बसेका संस्कार, जन्म जन्मका संस्कारलाई यहाँ आत्मसात गर्न आएको हो कि म दोषी रहेछु, म साधक बन्न आएको, विनम्र हुन आएको, विनम्रता सिक्न आएको, दोषबाट पर भाग्न आएको। मैले जीवनभर शत्रुताको अभ्यास, मित्रताको अभ्यास, राग द्वेषको अभ्यास, द्वन्द्व गर्न म यहाँ आएको होइन, म सहन गर्न आएको हो। चित्तलाई साधक बनाउन आएको। शरीरको साधक आएको, शरीरको साधक आएको गएको, टीका लगाएको, माला लगाएको, टोपी लगाएको, ओढेको, बसेको, त्यसलाई साधना चाहिएको होइन। भित्र चित्तलाई चाहिएको साधना। योग वासिष्ठ कति गहन छ। चित्त चिकित्सा गरेर राम भन्नुहुन्छ भगवान गुरु वशिष्ठ, राम साधना चाहिएको चित्तलाई हो, चित्त चिकित्सा गर। ल हेरौँ, चित्तमा दुईटा तकार छन्। हाम्रो ब्रह्मलीन गुरुदेवले बारम्बार यही कुरा भनिरहनुहुन्थ्यो। आज गुरुदेवको सम्झना आयो। चित्तमा चित्तको जो तकार छ, चित्त के छ यो त सबैले बुझ्नुहुन्छ। चित्त भन्दा त्यहाँ दुईटा तकार छ। तकार विषयाध्यासो जपाराग मनो यथा। अब त्यो उताको तकार के हो? चित्त। त्यो तले नै सबै चिज बटुल्छ, सबै संसार त्यही तभित्र अटेको छ। अब कोही साधकले त्यो तलाई तास्दै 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 घटाउँदै घटाउँदै लिएर गएर शुद्ध निर्मल गरायो भने के बाँकी रह्यो? के बाँकी रह्यो? चित्त बाँकी रह्यो। चित्त। अब चित्त बाँकी रह्यो। अब सबै चिज छोडेर बस्यो। तकार छोड्नेले के गर्यो? तकार छोड्नेले सबै चिज छोड्यो। अब असङ्ग भएर चित्त भनेको चैतन्य, प्रकाश, आलोक, ज्ञान, असङ्गता, निर्विकारिता, अब ती सबै त्यही त्यसैको पेटभित्र आउँछन्, सबै उपनिषद सबै। तकार विषयाध्यासो जपारागमनौ यथा। अब साधकले चित्तलाई यो स्थितिमा राख्यो भने सम, शान्त, कुनै पनि विकारमा नमुछिएको। विकार त आउँछ, विकार संस्कारले आउँछ, भोगको बारम्बार आवृत्तिले आउँछ, अभ्यासले आउँछ, तर त्यहाँ तटस्थ भएर बसिरह्यो। मनमा कामना उत्पन्न भयो, राग उत्पन्न भयो, द्वेष उत्पन्न भयो, तटस्थ भएर बसिरह्यो। बारम्बार वेग उत्पन्न गर्ने, वेग निर्माण गर्ने र त्यो वेगले झन्झन दुःख र झन्झन जडता निर्माण गर्ने प्रक्रिया एउटा हुन्छ। साधक के गर्छ? साधक तितिक्षु हुन्छ र त्यो द्वन्द्वलाई के गर्छ? द्वन्द्वमा शान्त भएर बस्छ।
यहाँभन्दा अर्को उपाय र विकल्प केही पनि हुनै सक्दैन। कसैको पनि चित्तमा केही योग घट्नु छ भने यहाँभन्दा अर्को विकल्प केही पनि हुँदैन। जुनसुकै दर्शनमा जाउँ, बुद्ध दर्शनमा पनि यसको गहिरो व्याख्या हुन्छ चित्तको, तृष्णाको। वेदान्तको त झन् यो प्रमुख मुद्दा हो। चित्तमा कोही पनि विषयमा कहीँ पनि चित्त जोडिने परिस्थिति आयो, राग आयो, द्वेष आयो, क्लेश आयो, प्रियता आयो, अप्रियता आयो, क्षण क्षणमा प्रकृतिका घटनाहरू र प्रकृतिको द्वन्द्व निरन्तर चलिरहेकै छ। हेरौँ, हर क्षण हामी यहाँ बस्दा बस्दै राम्रो नराम्रो, प्रिय अप्रिय, सुख दुःख सबै चक्र चलिरहेको छ सबैको भित्र। यति त देख्न सकिन्छ, बुझ्न पनि सकिन्छ, हामी समझदारै छौँ। तर हामी के भइरहेको छ, मनमा उठिरहेको वृत्तिमा हामी बारम्बार बारम्बार त्यो वृत्तिमाथि पुरै हाबी भइरहेका छौँ, घुसिरहेका छौँ। चित्तमा उठेको वृत्तिमा हामी प्रवाहित भइरहेका छौँ, सँगसँगै बगिरहेका छौँ। ठिक, अब के गर्नु? नदीलाई उल्टो बगाउनु जस्तो छ फेरि थोरै थोरै तल बगेको गण्डकी नदीलाई उठाएर माथि तान्नु जस्तो छ। चित्तको प्रवाह, चित्तको आकर्षण के छ, चित्तको वेग बाहिर बाहिर छ। अब हामी चित्तको बाहिर बगेको वेगलाई र प्रवाहलाई र ऊर्जालाई, यो भनेको बहिर्मुख हो एक हिसाबको भाषामा। अन्तर्मुख हुनु भनेको चित्तकै अन्तर्मुख हुनु हो, मुखभित्र फर्किनु हो त अन्तर्मुख हुनु भनेको। चित्त चित्तमा बस्नु। अब के भयो, त्यो प्रवाह पुरै यो विवेकले, साधनाले, योग्यताले फर्काउने कुरा हो। फेरि दमनले फर्काउने पनि होइन, जबरजस्ती तान्ने पनि होइन। यो निरन्तर एउटा साधनाको प्रक्रियाले, निरन्तर ध्यानको अभ्यासले, वैराग्यको अभ्यासले, सबै चिजको अभ्यासले बिस्तारै दृढ हुँदै हुँदै जाने कुरा हो, परिपाक हुँदै जाने कुरा हो। तर बिस्तारै बिस्तारै किन त्यता गइरहेको छ भनेर कारण खोज्यौँ भने बारम्बार अभ्यास भइरहेको छ नि त, बारम्बार त्यहाँ रस छ कि, त्यहीँ पूर्णता छ कि, केही छ कि भनेर ग्रहण गर्न गइरहेको छ। अब बारम्बार जब व्यक्ति आफू खिचेर आफूमा पस्छ र आफैमा बस्ने अभ्यास गर्छ, अनि त्यसपछि थाहा हुन्छ कि ए आफूमा बस्दा पनि त आनन्द रहेछ, चित्तको अन्तर्मुख भित्र पस्नुमा पनि त सुख रहेछ, आनन्द रहेछ, प्रज्ञा त्यहीँ जाग्दो रहेछ, विवेक त्यहीँ जाग्दो रहेछ, खुसी त्यहीँ रहेछ, सरलता त्यहीँ रहेछ। सरलता कहाँबाट आउँछ? त्यही राम्रो संस्कार बस्यो चित्तमा भने सरलता आउँछ, नत्र जटिलता आउँछ, अभिमान आउँछ, क्रोध बढ्छ, लोभ बढ्छ। अब प्रवाहित भएको विभिन्न थरी विषयमा गइरहेको चित्त तानिएर आफ्नो स्थितिमा लिएर आयो, चित्तमा लिएर आयो। लत्रिएको तकारलाई चित्तभित्र अन्तर्मुख गरायो, त्यो भित्र प्रवेश गरायो। अब बारम्बार हेरिरहने, फेरि अर्को विषय उठ्ला। एउटाबाट त हामी सफल भयौँ, तर विचार गर्नुहोस्, एउटाबाट मात्रै वृत्तिबाट हजुरले फर्काउन सहजसँग सरलसँग फर्काइदिनु भयो भने बलियो भइहाल्नुहुन्छ, बल बढिहाल्छ। अब दोस्रो केही आओस् त म त्यसलाई जित्न सक्छु भन्ने बल आउँछ। यो ठाउँमा व्यक्ति बिस्तारै चित्तको अड्किने, बाँधिने र घुस्ने प्रक्रिया छ, सूक्ष्म छ यो। अब त्यो खिच्दै खिच्दै लिएर आउनुभयो। अब आइसकेपछि फेरि अर्को विषय उठ्छ, अर्को आकर्षण उठ्छ। अब यता साधक झन् बलशाली बन्दैछ। छुराको धार भनेको, छुराको धारमा हिँड्नु भनेको यही हो।
र बिस्तारै बिस्तारै अब साधकको बल बढ्छ, साधना बढ्छ, अन्तर्मुखता बढ्छ। र अनि अब यी सबै साधक यी ऊहरू वेदान्तका यी प्रक्रियाहरू घट्दै घट्दै जान्छन् एउटै चित्त सम। हेरौँ त अब एउटा सम व्यक्ति पाउनु भनेको सामान्य कुरा छैन। यो धरतीमा यी हजारौँ लाखौँ मान्छेमा एउटा सममान पुरुष कोही व्यक्ति साधक भेटियो भने त्यो साधकका पछाडि लाखौँ व्यक्ति आकर्षित हुन्छन्। एउटा व्यक्ति सममान भेटियो भने शान्त मन स्थिर भएको, चित्त स्थिर भएको व्यक्ति सम। तम शरीरका इन्द्रियप्रति, इन्द्रियको चञ्चलताप्रति, इन्द्रियको कामनाप्रति, राग द्वेषप्रति सबै चिजमा एकदमै बाँधिएर बसेको छ, तटस्थ छ, तटस्थ छ भनौँ, तटस्थ छ। र भित्रभित्र विमुखता, भित्रभित्र एक खालको वैराग्यको भाव पनि जागृत छ। संसारको क्षणिकता, असारताको पनि बोध गरिरहेको छ। उपरति, तितिक्षा, अब द्वन्द्व सहन गरिरहेकै छ। सबै चिजबाट आइपर्ने द्वन्द्वहरूलाई आज व्यक्ति यी चिजबाट कति कति आफूलाई पुरै आफ्नो धैर्यतालाई व्यक्तिले कसरी छोडिरहेको छ। छाडा छाडा भन्नुपर्छ नेपाली शब्दमा, छाडा छ भनौँ। बाहिरबाट सामाजिक रूपमा मुद्दा अदालतका रूपमा मान्छे ठिकै भए पनि तर साधनाका रूपमा र साधकका रूपमा व्यक्तिको चित्त त छाडै छ। आहार विहारको केही नियम हुँदो, पहिरनको नियम हुँदो, वेशभूषाको नियम हुँदो, साधकको उठाइ बसाइ बोलाइ, शिष्टता र शिष्टाचार भन्ने कुरा साधकको लक्षण हरेक हरेक व्यवहारबाट आउँछ। क्षमाको भाव आउँछ, क्रोधी हुँदैन नि, अभिमानी हुँदैन नि, कहाँ मैले हो भन्दै कहाँ जान्छ त? क्षमताको भाव, क्षमाको भाव आउँछ। ऊ अलर्ट रहन्छ, अलर्ट, सधैँ सावधान छ, बेहोसमा छैन, सधैँ सावधान छ। तितिक्षा, चारैतिरबाट आइपर्ने जति पनि समस्या छ समाधान निकाल्छ। यो विचार आज डिप्रेसन, फ्रस्ट्रेसन, एङ्जाइटी, मान्छेको हरेक चिजहरूको समस्या समाधान मान्छेहरू खोजिरहेका छन्, तर असली दिशानिर्देश मान्छेहरूले पाइरहेका छैनन्। औषधि सेवन गर्नु परेको छ, के छ, व्यक्तिले आफ्नै समस्यामा उल्झेर समाधान निकाल्ने उपाय पनि हराइरहेको छ। कमसेकम आज नै हामीले थोरै आफूलाई सम्हाल्दै जाने प्रक्रिया, साधक हुने प्रक्रिया चाहिँ हामी यो चिजबाट किन चुकिरहने? त्यही भएर हरेक चिजमा सात्विक, शुद्ध, सादा जीवन, ठिक्कको जीवन, यो अभ्यास सानैदेखि प्रशिक्षित हुँदै आउने हो। र बिस्तारै जीवनमा एउटा सीमा हुन्छ, कमाउने कति सीमा हुन्छ, खाने कति सीमा हुन्छ, लगाउने कस्तो सीमा हुन्छ। त्यो सीमा कहाँबाट आउँछ? साधकको चित्तमा आउँछ, मनमा आउँछ। हरेक चिजमा एउटा सीमा हुन्छ। त्यो सीमाले धेरै परिग्रह पनि गर्दैन, धेरै सङ्ग्रह पनि गर्दैन, धेरै आकाङ्क्षा ब्रेक लगाउँछ, ब्रेक लगाउँछ। अथाह अथाह इच्छा गर्दा त व्यक्ति दुखी हुन्छ। अथाह अथाह तृष्णाको बल बढ्दाखेरि व्यक्तिलाई थेचार्छ, थेचिन्छ, दुःखको वेग यति प्रबल भएर आउँछ। तृष्णा मात्रै आउँदैन, तृष्णापछि दुःख पनि सँगसँगै आउँछ, इच्छापछि दुःख सँगसँगै आइरहेको हुन्छ। के गर्ने? विचित्र। मनमा केही पनि इच्छा आयो भने इच्छा सँगसँगै त्यो इच्छाको गर्भभित्र दुःख पनि मिसिएर आएको हुन्छ। अनि त्यो इच्छा जति प्रबल हुन्छ तीव्र, दुःखले त्यति गहिरो गरी घोच्छ। यो अनुभवको कुरा हो। जेमा ज्यादा तीव्र अट्र्याक्सन छ, आकर्षण छ, त्यहाँ विकर्षणको सम्भावना ज्यादा प्रबल छ। त्यही भएर सत्सङ्गले एउटा लिमिटमा, एउटा सीमामा, एउटा सन्तुलनमा राख्ने न हो। सत्सङ्ग भनेको कोही चमत्कार गर्ने चिज पनि होइन, कोही केही होइन, केवल चित्तलाई सन्तुलनमा राख्ने। हर परिस्थिति, हर क्षण, हर समस्या, हर क्षणमा सावधान। तितिक्षा, यी शब्दहरू कति प्यारा छन्। एउटै शब्दलाई गाइरहँ जस्तो छ। यी शब्दहरूमा कस्तो कस्तो शान्ति छ। यी शब्दहरूको अझ अभ्यास गर्यो, आफ्नो बनायो भने कस्तो कति दिव्यतातिर लिएर जान्छ यी शब्दहरूले। हजुरहरू वेदान्तका साधक हुनुहुन्छ सबै। हेरौँ त, सम, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधान। अब समस्या जहाँबाट उब्जिएको थियो त्यही मनमा, त्यही चित्तमा एक खालको समाधान आयो कि अब यो सबै चिजबाट समाधान आयो। किन? प्रकृतिको द्वन्द्वबाट ऊ बाहिर छ र तटस्थ छ। अब एउटा मात्रै उसलाई च्यालेन्ज के आउँछ त भन्दा, अब मुमुक्षुलाई च्यालेन्ज भनेको योग्य छ, समर्थ छ, अब तत्त्वको जिज्ञासा हुन्छ र सम्पूर्ण बल लगाएर धैर्यता पनि उसँग छ, सहन गर्ने क्षमता पनि छ। त्यही भएर त गुरुहरूले उपनिषद कालमा हेरौँ न, गुरुहरूले 12 वर्षसम्म ल जा जङ्गलमा गाई लिएर जा भनेर पठाइदिनुहुन्छ। त्यहाँ सम नभए, दम नभए, तितिक्षा नभए, श्रद्धा नभए सबै चिज घट्छ नि। 12 वर्षसम्म गाई चराएर बसेर ज्ञान हुन्छ भन्छन्। आजको प्रश्न त्यही आउला। आजको शिष्यले के भन्छ? गाई चराएर कहीँ ज्ञान हुन्छ भन्छ, गीता पढ्नुपर्छ, उपनिषद पढ्नुपर्छ भन्छ। आज खोज्छ होइन। आजको एकदम फरवर्ड हाम्रो सबै चल्ने त्यही हो, घुम्ने खोपडी घुम्छ नि, त्यही होइन। तर ऋषिहरूले प्रयोगात्मक अभ्यास कसरी गराइरहनु भएको छ भन्दा, जाऊ बाबु 12 वर्षसम्म जङ्गलमा जाऊ, गाई चराउँछ, गुरुको आज्ञा हो भन्छ, गुरुबाट टाढा हुन्छ, कहीँ गुफा फेला पाऱ्यो भने यसो टाउको लुकाउँछ पानी पर्दा, गाईसँग प्रेम बढ्छ, आत्मीयपन बढ्छ, जङ्गलमा जान्छ, हिमालय खुलेको हेर्छ, सूर्य उदाएको हेर्छ, अस्ताउँदै गरेको सूर्यमा गुरु दर्शन गर्छ, उदाउँदै गरेको सूर्य हेर्छ। हेर्दा हेर्दै शरीर पुरै सहनशील बनेर प्रकृतिको कुनै पनि द्वन्द्व एकैचोटि प्रवाह बनेर आयो भने पनि उसले झेल्न सक्छ। एकैपटक संसारभरिको प्रकृतिको प्रवाह र दुःख आयो भने पनि विनम्र भएर हात जोडेर बस्छ। तप भनेको यत्तिका यही चिजका लागि तप चाहिएको। तपले आर्जन गर्ने चिज के हो? आज तप, आजको चित्तमा तप कसैकोमा पनि छैन। थोरै पनि कहीँ यसो केही तलमाथि हुनुपर्छ, व्यक्ति आगो छ भित्र, आगो बसिरहेको, थोरै केही होस् त त्यहाँ, यस्तो दम्भ बोक्यो, यो त केही पनि होइन यार, यो संसारमा त त्यो आगो सलियो भनेर आगो त्यस्तो खतरा, एउटा कलेक्टिभिटी सामूहिक शक्ति छ, त्यो त केही पनि होइन। हरेक व्यक्तिभित्र त्यस्तो दम्भ बसिरहेको छ, व्यक्तिले त्यसैलाई प्रोत्साहन गरिरहेको छ, शान्त हुनतिर गइरहेको छ त। हरेक व्यक्ति पक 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 भनेर बसिरहेको छ। अब यसलाई विकार मान्ने कि संस्कार र एकदमै राम्रो दिव्य चिज मान्ने साधक? यस्ता विकार आउँदा साधक रुन्छ, अझै पनि मेरो मनमा विकार भरिएको छ, उमेर घर्किसक्यो, शरीर यौवन सबै सकिसक्यो, अझै पनि मनको शीतलता र शान्ति, मनको स्थिरता किन भइरहेको छैन? साधकको शिथिलता यति पनि बुझ्ने होसभित्र छैन भने अनि व्यक्ति फेरि आफूलाई जानकारी र आफू जानकार भएको र जानेको सम्झन्छ किन? भित्र जाग्न पर्ने होसै जागेको छैन भने व्यक्तिले आफूलाई समझदार किन सम्झन्छ? आफूलाई समझदार र सम्झने किन पल्टन्छ, किन बन्छ? त्यो अभिमानको त्यो सेखी नदोहन नगरिकन, नझरिकन शान्ति त त्यसैले खाइराखेको छ, त्यो दम्भले खाइराखेको छ व्यक्तिको शान्ति। हेरौँ त, यो दम्भ विसर्जन नभइकन भित्रको दम्भ, अभिमान, ममपन, अहमपन, यी सबै चिजमा यो तपले हटाउँथ्यो। तप कमी हुँदै गइरहेको छ र यो तपलाई यसमा तप गर्ने थोरै। अब यो तप शब्द पनि विचित्र छ, कहीँ जाने होइन, केही गर्ने होइन, भित्र एक खालको सहनशीलतालाई निर्माण गर्ने, त्यसैलाई विकास गर्ने हो। प्रतिकारबाट आफू हट्ने, मनमा केही पनि भाव, प्रतिकारको भाव नआओस्। अब यो सत्सङ्गको सारै यसैलाई बनाइदियो आज। मनमा केही पनि चिजमा कमेन्ट गर्ने भन्छ नि, केही पनि चिजमा सहन गर्ने, मनका संस्कारप्रति, द्वन्द्वप्रति, सबै चिजप्रति मनलाई शान्त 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 पार्दै बिना प्रतिकारको मन बनोस्। अझै कसैले केही कुरा बोल्यो भने व्यक्तिलाई के लाग्छ, ए, कसै किन बोलेको होला भन्न थाल्छ। त्यो आवश्यक होइन। जहाँ पनि त्यो अभ्यास अहिले समाजमा यस्तै बनिरहेको छ, जेलाई पनि राम्रो र नराम्रो बनाइरहने मन, तटस्थ हुने अभ्यास हामीले विकास गर्नुपर्छ। तटस्थ हुँदा सबैका कुरा सुनिन्छ, राम्रा राम्रा पाटा सुनिन्छ, नराम्रा विवेचन गरेर त्यसलाई पन्छ्याउन पनि जानिन्छ। राम्रो र नराम्रोको विवेचन हुन्छ र के हुन्छ? चामल केलाएपछि के हुन्छ? केलाउँदा धान पनि त केलाएकै हो नि, धान किन केलाउने त त्यसो भए? चामल केलाउँदा धान पनि केलाइन्छ नि त, धान केलाउनु आवश्यक छ त? धान त धानै हो। तर राम्रो राम्रो सेतो सेतो चामललाई अलग्याएर फोहोर फोहोरलाई अरू चिजलाई हटाउनका लागि एकछिन उचाल्न पछार्नु पर्यो। त्यस्तै गरी आउँछ सबै चिज, देखेको पनि छ सबै चिज, शुद्ध देखेको छ, अशुद्ध देखेको छ, प्रिय देखेको छ, अप्रिय देखेको छ। र अब साधकले आफूलाई चाहिने चिज चाहिँ ग्रहण गर्छ। ठिक छ, छैन भने के छ त भन्दा ठिक छ, आफै पाखा लाग्छ, आफै जान्छ। यो कुरामा पूर्ण अभ्यास, त्यो एक क्षण पनि बाहिरको विषय व्यक्तिसँग वस्तुसँग आउँदा र जाँदा, कोही आउँदा जाँदाको कुरा होइन, आफू एकान्तमा एक्लै बस्दा पनि मनमा उठिरहेका वृत्तिहरूसँग, भावनाहरूसँग आफू कसरी रहने, प्रतिकार बिना प्रतिकार, क्षमाको भावना, यसले के गर्छ? यसले भित्र आन्तरिक भित्र जुन द्वन्द्वहरू छन् ती द्वन्द्वबाट ऊ शान्त रहन सक्छ। द्वन्द्वातीत हुनु भनेको, गुणातीत हुनु भनेको यो सामान्य भाषा छैन नि। अब साधकको मनमा एक खालको योग्यता आउँछ, जिज्ञासा बढ्छ, वैराग्य बढ्छ र एउटा यो अभ्यासको प्रक्रियाले साधकलाई शुद्ध बनाउँछ, पवित्र बनाउँछ, जिज्ञासु बनाउँछ, विनम्र बनाउँछ, आत्मीयपन बढाउँछ। फेरि यो आत्मीयपन बढाउनु भनेको के हो? आफ्नो आत्माको भावलाई विकास गर्नु न हो। एक हिसाबले आत्मीयपन बढ्नु भनेको के हो? मैले उसलाई अपनत्व र आफ्नो बनाउनु भनेको के हो भन्दा आत्मीयपन बढ्नु हो, आफू झन् सशक्त हुनु हो। म एक्लै हुँदा के हुन्छु? म कमजोर हुन्छु। मसँग आत्मीयता अलि हजारौँ लाखौँसँग मेरो आत्मीयता बढ्यो भने के हुन्छ? मेरो आत्मा सशक्त हुन्छ, सबै भित्र पुगेको हुन्छ, सबैले मलाई प्रोटेक्ट गर्छन्, संरक्षण गर्छन्।
त्यही भएर साधकहरूको समूह हुन्छ, साधना गर्नेहरूको समूह हुन्छ। शुद्ध सात्विक व्यक्तिहरू सात्विकतातिर मात्रै आकर्षित हुन्छ, किनभने उनीहरू बल खोजेका हुन्। एक्लो भयो भने एक्लो भावना, एक्लो चिन्तन, एक्लो साधक हराउँछ, दुखी हुन्छ। यस्तो समूह आजको समयमा त झन् समूह चाहिएको छ, साधकको समूह, भावना मिल्ने समूह, मन मिल्ने, सत्सङ्ग मिल्ने समूह चाहिएको छ। र ती सबै समूहहरू सत्सङ्गी एक ठाउँमा बसुन्, आत्मचिन्तन गरून् र सँगसँगै आत्माको उत्क्रान्तितर्फ एक्लै अर्कालाई आत्मदान गर्न मिल्छ, एक्लै अर्कालाई कल्याणको प्रार्थना गर्न मिल्छ। कस्तो मिठो छ। सम्पूर्ण हाम्रो कृष्ण मन्दिर परिवारका सम्पूर्ण सत्सङ्गीहरूको आत्माको कल्याण होस्, उद्धार होस् भन्यो भने के हुन्छ? आत्मदान हुन्छ। आत्मदान पनि दिन मिल्छ प्रार्थनामा, यसबाट आनन्द पनि आउँछ। अब यही प्रार्थना गरेर अनि हामी आजको सत्सङ्गलाई यही विश्राम गर्नेछौँ। र आजको सत्सङ्गबाट हामी यही प्रार्थना गरौँ, सबैले हात जोडौँ। हे परमात्मा, सबै कृष्ण मन्दिरमा सहभागी सत्सङ्गी आत्माहरूको आत्मोन्नति होस्, आत्मोद्धार होस्, यही प्रभुसँग मेरो शुद्ध प्रार्थना छ, शुद्ध प्रार्थना छ, शुद्ध प्रार्थना छ। अब श्यामजीको भजन सुनेर।
प्रभुसँग सोधे कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ, प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधे, सत्य कर्म नभई चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभई सन्तोष हुँदैन, सत्य चित्त नभई चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभई सन्तोष हुँदैन, सन्तोष नभई मन स्थिर हुँदैन, सन्तोष नभई मन स्थिर हुँदैन, मन स्थिर नभई शान्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, मोह वासना क्रोध नगईकन मन ज्ञान र भक्ति हुँदैन, मोह वासना क्रोध नगईकन कर्म र ज्ञान भक्ति हुँदैन। महाज्ञानको तेस्रो आँखा, महाज्ञानको तेस्रो आँखा, महाज्ञानको मुक्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधे। अर्को घाटमा माछा घुमाए, मन मन कोही स्वर हाँस्दैन। अर्को घाटमा चित्त घुमाए, मन मन कोही स्वर हाँस्दैन। छम छम ईश्वर भित्र ननाची, छम छम ईश्वर भित्र ननाची, शब्द ब्रह्मको नाद हुँदैन। एक दिन मैले प्रभुसँग सोधे। शब्द ब्रह्मको नाद नभइकन ज्ञान बुद्धिको मेल हुँदैन। शब्द ब्रह्मको नाद नभइकन ज्ञान बुद्धिको मेल हुँदैन। महाज्ञानको मेल नभइकन, महाज्ञानको मेल नभइकन महाज्ञानको मुक्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधे। महाज्ञानको उदय नभइकन जीव यो करदम बन्दैन। महाज्ञानको उदय नभइकन जीव यो करदम बन्दैन। हरदम करदम नबनेसम्म, हरदम करदम नबनेसम्म हरिहरको दर्शन हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ। प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधे। कृष्णचन्द्र।